दिन पर्दैन, भिडियो सेयर गरेर हेरिदिनुहोस्। सिर्फ भिडियो हेर्ने हो, पुरा हेर्नुहोस्। 25 लाख यही भिडियोबाट कमाएर यो जग्गा लिने भनेको छु। ल है, तपाईँहरू नेपाली सबैजनाले सपोर्ट गरिदिनु पर्यो। यो जग्गा किन्दैछु मैले किन्ने नै भनेर आएको कि खास यो जग्गा पनि हेर्ने, यता दाइसँग नि भेट्ने, दाइको जग्गाहरू पनि हेर्ने, घर यासी के कसो गरेर बस्नु भएको छ त्यो पनि गर्ने भनेर आएको हो। यो भिडियो सबै नेपाली हाम्रो 3 करोड नेपाली दाजुभाइहरूले सेयर गरिदिनुहोस्।
एउटा भन्नु परेको छ।
सेयर गरिदिएर भिडियो पुरा हेरिदिनुहोस्। भिडियो हेर्ने धेरै छैन, 10 मिनटको छ। तपाईँसँग मैले पैसा मागेको छैन, सहयोग मागेको छैन। यो भिडियो हेरिदिनु भयो भने 25 लाख यही भिडियोबाट मैले यो जग्गा लिने भन्ने।
एकछिन म बोल्छु है।
नमस्ते सबैजनालाई। यो जग्गा चाहिँ 2 हेक्टर भनेको 2 बिघा जग्गा रहेछ। यो जग्गा चाहिँ बिक्रीमा, किन भन्दा यहाँ पाम ओइलको राम्रो उत्पादन गर्न सकिन्छ हैन।
हजुर,
दाइले मलाई यो जग्गा किन भाइ भनेर ल्याउनु भएको छ। अब यो जग्गाबाट, यो पाम ओइलबाट अब निकाल्ने बेला भएको छ। भर्खर बेर्ना पनि 3 साल भयो होला रोपेको यो। यी तपाईँहरू हेर्न सक्नुहुन्छ, अग्लो अग्लो हुन्छ यो त, भर्खरको नयाँ हो। जग्गा किन्ने यस्तो ठाउँमा किन्नुपर्छ भाइ, किन भन्दा यसबाट तुरुन्तै फाइदा लिन सक्नुहुन्छ। दाइ केही जानकारी दिनुहोस् त तपाईँले अब यसबाट।
यो मैले तपाईँलाई भन्न खोजेको यो जग्गा लिनुहोस्, यहाँबाट फाइदा कसरी आउँछ, के गरी आउँछ भन्ने चाहिँ यो यहाँनिर भन्छ क्लापा सावित, तर हाम्रो नेपालमा त अब छैन। यो चाहिँ एकचोटि रोपेपछि यी यसरी फल्छ। यो त रोपेको अहिले 4 वर्ष भयो, 4 वर्ष पुरा भइसक्यो।
अहिले बल्ल दाना दिन थालेको।
अहिले भयो 1 वर्ष भयो यसको फाइदा निकाल्न थालेको। अब त हेर्नुहोस् न, उतापट्टि पाक्छ उता काट्ने, यतापट्टि पाकेको छैन त्यतिकै छोडिदिने, अर्कोचोटि काट्ने, 10 दिनमा एकचोटि काट्ने, महिनामा 3 चोटि काट्ने। कहाँ पाकेको छ यो त अहिले यतापट्टि पाकेको छैन, यो अलिक पाक्दैछ, उतापट्टि पाकेकै छ, अब यताबाट देख्दैन। त्यही भएको कारणले पैसा छ भने घर नबनाउने के, घर गाडी नकिन्ने, जग्गा किन्ने, बसेर टन्ना खाने हो क्या। खानुलाई अब 2 बिघा भयो भने त खानुलाई त जति पनि पुग्छ। हुनु त मेरो त अब पहिला 2 बिघा त 3 बिघा किनेको थोर भएर त्यो उता बेचेर धेरै बनाउनु लाग्यो, त्यता पनि किनेको छु, उता पनि छ। अब यो त अर्कैकै हो, अर्काकै भएर त बेच्ने हो। यो पनि फेरि मलाई नै जिम्मा दिएको छ कि यो सबै। यहाँ 18 हेक्टर छ भनेपछि नेपालको 18 बिघा भनौँ न, त्यो अघि भाइले भन्दै थियो 1 बिघा के त्यस्तै रहेछ।
18 बिघा छ यहाँ। यहाँको एक हेक्टरको नेपालको 1 बिघा हुन्छ अरे के।
यहाँ 18 बिघा छ, त्यो सबै मेरो जिम्मामा छ, मलाई नै दिएको छ जिम्मा।
अब यो यसको दाम चाहिँ कति भनेको छ दाइ?
यसको दाम चाहिँ अहिले नेपालको त
कति?
कति हो, यो 2 हेक्टरको लागि यहाँको 500 जुत्ता माग्दैछ।
एक हेक्टर कि 2 हेक्टरको लागि? 1 हेक्टर मात्रै बेच्दैन।
बेच्छ, 1 हेक्टर पनि बेच्छ, 2 हेक्टर पनि बेच्छ।
भनेपछि 2.5मा भनेपछि 25 लाखमा 1 हेक्टर दिन्छ।
250 जुत्तामा 1 हेक्टर, 1 हेक्टर दिन्छ 25 लाख।
मिलाउने हो भने त्यहाँबाट पनि घट्न सक्छ।
अब घटना त के हुन्छ, अब सक्छ, घट्नु पनि सक्छ होला होइन। अब मसँग राम्रो मान्छे छ त्यो, घट्नु पनि सक्छ होला। अब म भन्छु नि त मेरै भाइ आएको छ मेरै गाउँको भनेर भनेपछि त अब उसले अलिअलि घट्न पनि पऱ्यो नि त। अब धेरै त घट्दैन होला, घटेर दिन्छ। यो लियो भने बसी बसी सुती सुती खानु मिल्छ, किनभने यो त अरूलाई नै काम, अरूले काम गर्ने, हामी त काम गर्न सक्दैन नि।
यो जग्गा त फेरि जग्गा पनि आफ्नै भइहाल्यो, पछि बेचौँ भने जग्गाको भाउ बढ्ने भयो।
अब आफ्नो भइहाल्यो, पछि बेच्यौँ भने यो जग्गाको भाउ अहिले किन भोलि अरूले म किन्छु दिए भन भने अब अर्कै दाममा दिने। 250मा किनेको थियो 300 दिन्छ भने दिए, दिने हो होइन त। अब गाडी किन्यो आज, भोलि आज 200मा किनेको भोलि अब 190मा बेच्दा पनि बिक्री हुँदैन। जग्गा आज किन्यो 200मा, भोलि 250मा बिक्री हुन्छ। त्यस्तो हो क्या यहाँको ठाउँ।
जग्गाको भाउ त्यस्तो हो। भनेपछि यो 1 हेक्टर भनेको 1 बिघा जमिनको लागि 25 लाख पर्ने रहेछ। यो मलाई चाहिँ एकदम मन परेको छ। यो भिडियो एकदम सक्दो सेयर गर्नुहोस्। 25 लाख यही एउटा भिडियोबाट कमाएर युट्युबमा है, सबै नेपालीहरू सपोर्ट गर्नुहोस्। तपाईँहरूले पैसा दिन पर्दैन, केही दिन पर्दैन, भिडियो सेयर गरेर हेरिदिनुहोस्। सिर्फ भिडियो हेर्ने हो, पुरा हेर्नुहोस्। 25 लाख यही भिडियोबाट कमाएर यो जग्गा लिने भनेको छु। ल है, तपाईँहरू नेपाली सबैजनाले सपोर्ट गरिदिनु पर्यो। यो जग्गा किन्दैछु मैले किन्ने नै भनेर आएको कि खास यो जग्गा पनि हेर्ने, यता दाइसँग नि भेट्ने, दाइको जग्गाहरू पनि हेर्ने, घर यासी के कसो गरेर बस्नु भएको छ त्यो पनि गर्ने भनेर आएको हो।
यो भिडियो सबै नेपाली हाम्रो 3 करोड नेपाली दाजुभाइहरूले सेयर गरिदिनुहोस्।
एउटा भन्नु परेको छ कि
सेयर गरिदिएर भिडियो पुरा हेरिदिनुहोस्। भिडियो हेर्ने धेरै छैन, 10 मिनटको छ। तपाईँसँग मैले पैसा मागेको छैन, सहयोग मागेको छैन। यो भिडियो हेरिदिनु भयो भने 25 लाख यही भिडियोबाट मैले यो जग्गा लिने भन्ने सोच बनाएको छु।
एकछिन म बोल्छु है,
ल 25 लाख त आउँदैन, कमसेकम 1 लाख त कमाऊँ।
एकछिन है त म यहाँ अब फेसबुक युट्युबमा त उहाँलाई चिन्नुहुन्छ स्याङ्जाली कान्छा भनेर।
ल भन्नु।
म मेदान गएको थिएँ भेट्नलाई, उहाँ आचेबाट आउनुभयो। यहाँ उहाँ आउनुको कारण चाहिँ 2-3वटा छ। किनभने उहाँलाई मैले भने पैसा छ भने जग्गा किन्नु यस्तैको लागि बसेर खानु मिल्छ। अनि अर्को कुरा मलाई भेट्न आउनु, मेरो घरमा आउनुभएको। अनि अर्को कुरा के छ भने एउटा तामाङ भाइ मरेको हुनाले केही ठेगाना थाहा थिएन क्या, उसले घरमा फोनै नगर्ने, नेपाली नेपाली भेट्दा पनि नेपाली नबोल्ने मान्छे थियो र उहाँ जाउँ न त केही खबर गरिदिउँ,
नेपालतिर खबर पुऱ्याइदिउँ।
नेपाल कुन ठाउँ हो?
नेपाली भाइको त्यो खबर गरिदिउँ भनेर पनि उहाँलाई 3 कामले लिएर 3 काममा आउनुभएको छ क्या, 3वटा कामले आउनुभएको छ क्या उहाँ स्याङ्जाली कान्छा भन्ने।
ल
तर अब भाइ हो, उहाँ आज आउनुभएको छ। यहाँ अहिले जग्गा हेर्नलाई यहाँ आइपुगिसक्नु भएको छ।
म पनि आएको छु है।
जग्गा चाहिँ राम्रो लाग्यो गाइज मलाई पनि। तपाईँलाई कस्तो लाग्यो?
उहाँको चाहिँ काम
अरू केही भन्दिनँ है, म अहिलेसम्म कसैसँग पनि सहयोग मागेको छैन, दुई पैसा मागेको पनि छैन। यो भिडियो सबैजनाले पुरा हेरिदिनुहोस्, पुरा हेरिदिएर अनि एउटा सेयर पनि गरिदिनुहोस्।
वरिपरि
अनि यो भिडियोबाट कमाएको पैसा लगाएर कति कमाउँछ अनि त्यसबाट यो चाहिँ जग्गा मैले किन्ने विचार गरेको छु इन्डोनेसियामा।
हेर्नु
अब जहाँ भए पनि यो एउटा व्यवसाय हो। यहाँ एउटा मान्छे राखेपछि, म बस्ने नेपालै हो, मान्छे राखेपछि यो त तेलुर भर्खर भर्खर बेर्ना भएको रहेछ, मरिराखेको रहेछ कोही कोही।
भर्खर भर्खर होइन, त्यो त मारेको हो यो चाहिँ।
यो सबै जग्गा ल हेर्नुहोस्, भर्खर सुरु भएको रहेछ यी फल्नको लागि।
कहाँ त्यो त अब त्यहाँ हाल्दैन नि, त्यहाँ हाल्यो भने त बाक्लो हुन्छ, त्यही त हो नि। बाक्लो भने फलै फल्दैन, फल्दैन, सानो फल्छ, फल्नु त फल्छ, सानो
ल हेर्नुहोस्, यो जग्गा हेर्नको लागि आएको गाइस, तपाईँहरूलाई कस्तो लाग्यो है? तपाईँहरूको मैले अरू केही भन्दिनँ, यो भिडियो एकदम सेयर गरेर हेरेर ल त यति गरौँ त। अब नेपालमै हुन्थ्यो भने त यो मैले नेपाल लगेर रोप्थेँ, नेपालमा हुँदैन, नेपालमा सम्भव नै छैन यो।
हुँदैन यो।
त्यसैले अब यहाँ केही त केही गर्नु पऱ्यो। फेसबुकको इन्कम केही पनि छैन, भएको भनेको एउटा युट्युब हो। यो पनि सबै यस्तो फसो फसो छ त।
यो हाम्रोमा के भन्छ, के माटो भन्छ त्यो, एउटा चिम्टे
यो राम्रो माटो यस्तो हुन्छ।
अब यो जग्गा लिएर
माटो, एउटा त्यो भन्ने माटो हो कि।
तेलको व्यवसाय गर्नु पऱ्यो भन्ने सोच बनाएँ मैले, किन भन्दा धेरै फाइदा पनि रहेछ। अनि फेरि यहाँबाट आएको पैसाले नेपालमा पनि कति दुःख असहायलाई सहयोग पनि गरौँला होइन। सबैजनासँग मैले अनुरोध के गर्छु भने तपाईँहरूले यो भिडियो पुरा हेरिदिनुहोस् है, पुरा हेरिदिनुहोस्, अरू केही भन्दिनँ मैले। पुरा हेरिदिनु भयो भने यही भिडियोबाट 10 मिनटको भिडियो बनाउँछु मैले, यो 10 मिनट हेरिदिनु भयो भने कम्तीमा पनि 1 मिलियन गयो भने भ्युज, 10 मिनट हेर्नुभयो भने 20-25 लाख पैसा कहीँ पनि जाँदैन, युट्युबमा त्यति झर्छ क्या है। ल त मैले केही पनि मागेको सिर्फ भिडियो हेर्नु भनेको छु। कतिको सपोर्ट आउँदो रहेछ यो स्याङ्जाली कान्छेलाई यो जग्गा लिनमा है, यो जग्गा किन्नमा कतिको सपोर्ट आउँदो रहेछ। यो सबै यो 2 बिघा जग्गा रहेछ, 2 बिघामा 1 बिघा मात्रै किन्छु सुरुमा, किन भन्दा पैसा धेरै छैन। 2 बिघाको लागि त 50 लाख चाहियो यसलाई त। अहिले यो 1 बिघाको लागि 25 लाख जति चाहियो, 15 लाख जति त छ अझै पनि मसँग, र बाँकी तपाईँहरूले पुऱ्याइदिनुपर्छ भिडियो मार्फत। भिडियो हेरिदिनुहोस्, अरू केही भन्दिनँ म है। ल जग्गा यही हो, ठिकै लाग्यो, मलिलो जग्गा एकदम, बेर्ना पनि भर्खरकै 2-3 वर्षको होइन।
मलिलो
अब बुढो बेर्ना लियो भने फेरि त्यो चाँडै मर्छ अरे के।
चाँडै
हुन त यसको यो बेर्ना चाहिँ 25, 35, 30देखि 35 वर्षसम्म फल दिन्छ अरे यसले, आइरहेको छ अरे आम्दानी यसबाट।
35।
त्यही भएर यो जग्गाको लागि तपाईँहरूसँग अनुरोध छ, भिडियो पुरा हेर्नु होला। 10 मिनटको भिडियो 10 मिनट हेरिदिनु भयो भने गाइज 1 लाख भ्युजमै तपाईँको झर्छ $1000 सायद है। ल है, यति चाहिँ गरिदिनु होला। जग्गा कस्तो लाग्यो कमेन्ट गर्नु होला। फेरि ठुलै कुरो गरेको भनेर नभन्नु होला। म तपाईँहरूको सबैजनाको भाइ हो, तपाईँहरूजना सबैले नेपालीले नेपालीलाई नै सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ, साथ सपोर्ट दिनुपर्छ। यो जग्गा लिने पक्का भइयो। अब यो जग्गा लिनको लागि बुढीलाई पनि मनाउनु पर्छ, फेरि धेरै टाढा छ हाम्रो वहाँबाट, 24 घन्टा लाग्छ यहाँ आउन। अब यहाँ जिम्मेवार सबै दाइले लिने हो हाम्रो है, दाइलाई दिने हो। हामी उता बस्ने, दाइले बेच्ने, पैसा निकाल्ने, पठाइदिने।
पैसा पठाइदिने।
अब त्यसको कमिसन दाइले कति खानुहुन्छ, दाइको हातको कुरो हुन्छ है। ल